नमस्कार, प्रदेश सभा सेरोफेरो कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राधा रोक्का। लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको छ। कार्यक्रम प्रदेश सभा सेरोफेरो प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न र हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई समेत जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रमको पहिलो अङ्क हो। आज हामीले प्रदेश सभा तथा सचिवालयले गरेका गतिविधिहरू, पहिलो प्रदेश सभाले सम्पादन गरेका कामको समीक्षा र माननीय सभामुख तुलाराम घर्ती मगरज्यूसँग कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनाका बारेमा गरेको संक्षिप्त कुराकानीलाई समेटेर कार्यक्रम तयार गरेका छौँ। दर्शक तथा श्रोताहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेटेका छौँ। प्रदेश सभा सचिवालयले पछिल्लो समय प्रदेश सभा र स्थानीय तहबीचको सम्बन्ध र सहकार्यलाई सहजीकरण गर्ने उद्देश्यले स्थानीय तहसँग सभामुख कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यस्तै प्रदेश सभा सचिवालयले विद्यार्थीसँग प्रदेश सभा कार्यक्रम र नमुना संसद कार्यक्रमहरू समेत सञ्चालन गरिरहेको छ। प्रस्तुत छ प्रदेश सभा गतिविधि।
लुम्बिनी प्रदेश सभाले स्थानीय तहसँग सभामुख कार्यक्रम सञ्चालन गरिरहेको छ। स्थानीय पालिकाहरूमै पुगेर सभामुख तुलाराम घर्ती मगर, उपसभामुख मेनुका खाँण के.सी. र प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगर सहितको उपस्थितिमा प्रदेश सभा सचिवालयले कार्यक्रम गर्दै आएको छ। गत कार्तिक 22 गते दाङको भालुवाङमा लुम्बिनी प्रदेश सभाले स्थानीय तहमा कानून निर्माण र कार्यान्वयनको अवस्था बारेमा जनप्रतिनिधिहरूसँग छलफल गरी स्थानीय तहसँग सभामुख कार्यक्रमको सुरुवात गरेको छ। त्यस्तै बर्दिया जिल्लाको ठाकुर बाबामा मक्सिर 13 गते र बाँकेको नेपालगञ्जमा पौष 3 गते कार्यक्रम सम्पन्न भएका छन्। कार्यक्रममा जनप्रतिनिधिहरूसहित प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सभा सचिवालयको बीचमा कानून निर्माण तथा कार्यान्वयन सम्बन्धी अन्तर्क्रियात्मक गोष्ठी भएको थियो। स्थानीय तह र प्रदेश सभाको अन्तर्सम्बन्धको महत्वलाई बुझाउन प्रदेशका 12वटै जिल्लामा कार्यक्रम सञ्चालन हुनेछ।
प्रदेश सभा सदस्य हुँदै प्रदेश सभाको सभामुखसम्म आउँदाखेरि म आफूलाई के अनुभूति भएको छ भने प्रदेश सङ्घीय शासन प्रणालीमा सबैभन्दा नयाँ संरचनालाई जनताको दिल दिमागमा स्थापित गर्न हामी सफल भएका छौँ। हामीले अहिले नितान्त नयाँ रूपमा के गरेका छौँ भने स्थानीय तहसँग प्रदेश सभा कार्यक्रम हामीले राखेका छौँ। यसले स्थानीय तहसँग प्रदेश सभालाई स्थापित गर्ने, सङ्घीय शासन प्रणालीको नयाँ संरचना, नयाँ संसदलाई स्थापित गर्ने काम हामीले गरेका छौँ। यो हाम्रो कार्यकालको सबभन्दा ठुलो उपलब्धि हो। जस्तै प्रदेश सभासँग हाम्रो विद्यार्थी कार्यक्रम छ, विद्यार्थीलाई पनि मोडलको रूपमा नमुना संसदको कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसले पनि विद्यार्थीको दिल दिमागमा प्रदेश सभा छ भनेर हामीले प्रदेश सभालाई स्थापित गर्न सफल भएका छौँ।
प्रदेश सभाले विद्यार्थीहरूसँग प्रदेश सभा पहुँच कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। विभिन्न जिल्लाको माध्यमिक तहमा पढ्ने विद्यार्थीहरूलाई प्रदेश सभाको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम प्रदेश सभाले गरिरहेको हो। हालसम्म दाङ, कपिलवस्तु, अर्घाखाँची र प्युठान जिल्लाका विभिन्न विद्यालयहरूबाट प्रदेश सभाको यस कार्यक्रममा विद्यार्थीहरूले सहभागिता जनाएका छन्।
विद्यार्थीसँग लुम्बिनी प्रदेश भन्ने कार्यक्रम राखेको छ। त्यो कारणले गर्दाखेरि अहिले लुम्बिनी प्रदेश सभा स्थानीय तहसँग परिचित हुने हैन, लुम्बिनी प्रदेश सभा विद्यार्थीहरूको जनमानसमा पुर्याउने यो लक्ष्यका साथ अगाडि बढिरहेको अवस्था भएको मैले महसुस गरेको छु। यो पक्कै पनि एउटा पोजिटिभ कार्य हो लुम्बिनी प्रदेश सभाको भन्ने मलाई लाग्दछ। यसैमा टेकेर अबका दिनमा अझै सशक्त रूपबाट लुम्बिनी प्रदेश सभाले र हामीले निभाउनु पर्ने जुन भूमिका छ, सभामुख उपसभामुख निभाउनु पर्ने भूमिका छ, त्यसमा आफ्नो क्षेत्र अधिकारभित्र रहेर आफ्नो जिम्मेवारीलाई सशक्त रूपबाट अगाडि बढाउनको लागि हामी अझै अगाडि बढ्नेछौँ।
यस्तै प्रदेश सभा सचिवालयले कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूसँग संसद अभ्यास कार्यक्रम रोल्पाको लिबाङमा सम्पन्न गरेको छ। कार्यक्रममा बाल कल्याण नमुना माविमा कक्षा 11 र 12 मा अध्ययनरत 100 जना विद्यार्थीहरू सहभागी भएका थिए। प्रदेश सभाले गर्ने गतिविधि, संसदीय कार्यविधि, संसदीय नियमका अभ्यासहरू, संसदीय कार्य सञ्चालनका आधारभूत सिद्धान्तहरूलाई प्रयोगात्मक तरिकाले सञ्चालन गरी प्रदेश सभाकै छलको दिने गरी विद्यार्थीहरूले नमुना संसद कार्यक्रम प्रस्तुत गरेका थिए।
सचिवालयले विशेष गरी एउटा विद्यार्थीहरूमा नमुना संसद अभ्यास कार्यक्रम लगिरहेछ। त्यो हामीले दुईवटा कार्यक्रम थियो, एउटा कार्यक्रम सम्पन्न भइसकेको छ, एउटा कार्यक्रम बाँकी छ। र त्यसबाहेक हामीले मावि स्तरका विद्यार्थीहरूलाई 12वटै जिल्लाबाट समेट्ने गरी संसद अवलोकन भ्रमण कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। यसका साथै प्रदेश सभा र स्थानीय तह बीचको अन्तर्क्रिया कार्यक्रम, खास गरी कानुन निर्माण र सभा सञ्चालनको प्रक्रिया सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम चाहिँ मान्य सभामुखज्यू र उपसभामुखज्यूकै नेतृत्वमा 12वटै जिल्लाका चुनिएका पालिकाहरूमा कार्यक्रम अगाडि बढाउने प्रक्रिया गइरहेको छ।
लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारवाहीलाई समेत जनतामाझ पुर्याउने उद्देश्यको साथ कार्यक्रम सञ्चालन गरिरहेको छ।
दर्शक तथा श्रोताबिन, लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकाल संसदीय अभ्यासको साथै कानुन निर्माणमा अब्बल साबित भएको छ। प्रदेशका जनताको जनजीविकाका विषयमा आवाज उठाउने, सरकारका काम कारबाहीलाई नियन्त्रण र जवाफदेही बनाउन प्रदेश सभाले अमूल्य भूमिका निभाउँदै आएको छ। आजको यस अङ्कमा हामीले प्रदेश सभा स्थापनाको पहिलो कार्यकालमा भए गरेका कामहरू र उपलब्धिहरूलाई समेटेको रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ रिपोर्ट।
2074 माघ 21 गते लुम्बिनी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। ज्येष्ठ सदस्यका हैसियतले स्वर्गीय सांसद बलदेव शर्मा पोखरेलले बैठक सञ्चालन गर्नुभएको थियो। करिब 5 वर्षको अवधिमा प्रदेश सभामा 194 दिन बैठक बसेको थियो। त्यस अवधिमा कुल 209वटा बैठक 275 घण्टा 20 मिनेट चलेका थिए। 5 वर्षको अवधिमा 84वटा विधेयक दर्ता भएकोमा प्रदेश सभाबाट 72वटा विधेयक पारित भएका थिए।
लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकालको 5 वर्षको अवधिमा लुम्बिनी प्रदेश सभाको 194 दिन बैठक बसेको थियो। सो 194 दिन बैठक बसेको समयमा 209वटा प्रदेश सभाका बैठक बसेको र अघिल्लो प्रदेश सभाको कार्यकालको अवधिमा 84वटा विधेयक दर्ता भएको र सो कार्यकालमा प्रदेश सभाबाट 72वटा विधेयक पारित भएका थिए।
87 सदस्य रहेको प्रदेश सभामा 5 वर्षको अवधिमा 2 जना मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। पहिलो प्रदेश सभाले एमाले संसदीय दलको नेता शङ्कर पोखरेल र माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा निर्वाचित गर्यो। प्रदेश सभालाई जनमैत्री, जिम्मेवार, प्रभावशाली र मर्यादित बनाई कानून निर्माण तथा संसदीय निगरानी प्रक्रियालाई प्रभावकारी बनाउन संसद सचिवालय सफल बनेको छ। जनताका सरोकारका विषयहरू निरन्तर छलफल गर्ने प्रदेश सभा तथा विषयगत समितिलाई विधायकी तथा प्रदेश सरकार र मातहतका निकायहरूको संसदीय निगरानी सम्बन्धी कार्यमा सहजीकरण गरी सरकारलाई जवाफदेही बनाउने काममा निरन्तर लुम्बिनी प्रदेश सभा अब्बल बनेको छ।
सालबसाली विधेयकहरू थिए, 12वटा चाहिँ संशोधन विधेयकहरू थिए। यसबाहेक 6वटा विषयगत समितिहरूले विभिन्न विषयगत क्षेत्रहरूमा संसदीय निगरानीका कामहरूलाई पनि अगाडि बढायो र विधायकी कामहरूलाई पनि अगाडि बढायो। त्यो क्रममा प्रदेश लोकसेवा आयोग सम्बन्धी ऐन विधेयक र प्रहरी सम्बन्धी विधेयक चाहिँ महत्त्वपूर्ण विधेयकहरूको रूपमा रहे र पहिलो प्रदेश सभाले संविधानले दिएको अधिकार प्रयोग गर्दै लुम्बिनी प्रदेशको नामाकरण र लुम्बिनी प्रदेशको स्थायी राजधानी पनि तोक्ने निर्णय गरेको थियो। यसरी पहिलो प्रदेश सभाले चाहिँ संविधान र सङ्घीयता कार्यान्वयनको आफ्नो मुख्य कार्यभार चाहिँ सम्पन्न गर्दै सफलतापूर्वक आफ्नो कार्यकाल समापन गरेको थियो।
प्रदेश सभाले 5 वर्षको अवधिमा प्रदेशको स्थायी राजधानी र नामाकरण टुङ्ग्याउने महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्यो। 2077 असोज 20मा 2/3 प्रदेशसभा सदस्यहरूले प्रदेशको नामाङ्करण लुम्बिनी र दाङको राप्ती उपत्यका देउखुरीलाई राजधानी घोषणा गरेका थिए। गहन छलफल गरी र सम्बन्धित प्रदेश नामाकरण तथा स्थायी राजधानी सम्बन्धी अध्ययन गर्न बनेको विशेष समितिले दिएको प्रतिवेदनलाई समेत समेटेर राजधानी तोकिएको हो।
सबभन्दा सुरुमा चाहिँ एउटा अन्तरिम कार्यविधि बनाइएको थियो। त्यसपछि 2074 सालमा प्रदेश नम्बर 5 को प्रदेश सभा नियमावली निर्माण भयो। त्यसपछि 2079 सालमा लुम्बिनी प्रदेश सभा नियमावली 2079 लागू भयो। यो नियमावलीमा उल्लेख गरिएकै आधारमा विधायकी र गैर विधायकी प्रक्रियाले सभा सञ्चालन हुने गरेको छ। र यो बाहेक अन्य संसदीय निगरानीका कामहरूमा विभिन्न विषयगत समितिहरूले आफ्नो कार्यविधि आफै बनाउने प्रावधान अनुसार आफ्नो आफ्नो कार्यविधि बनाएर हाम्रो प्रदेश सभाका विषयगत समितिहरूले विधायकी र गैर विधायकी कामहरू अर्थात् संसदीय निगरानीका कामहरू अगाडि बढायो।
लुम्बिनी प्रदेश सरकारको स्थापनासँगै प्रदेश सभाले कानून निर्माणको कामलाई तीव्रता दियो। स्थापनाको पहिलो वर्षलाई कानून निर्माणको वर्षको रूपमा घोषणा गरी प्रदेश सरकारले प्रदेश सभालाई सोही अनुसार काम पनि दिएको थियो, जसको कारण प्रदेश सभाले विभिन्न समिति गठन गरी कानून निर्माणको कामलाई प्राथमिकताको साथ अघि बढायो। फलस्वरूप प्रदेश सभा स्थापनाको पहिलो कार्यकालमै 72वटा कानून बनेका छन्। केही समय विश्व महामारी कोरोना भाइरसले प्रदेश सभाको काम कारबाही र कामको गतिलाई केही कम गरे पनि अन्ततः प्रदेश सभाले पहिलो कार्यकाललाई सम्झन लायक बनायो।
दर्शक तथा श्रोताहरू, आजको प्रदेश सभा सेरोफेरो कार्यक्रममा हालसम्म हामीले प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू र प्रदेश सभाको पहिलो कार्यकालमा सभाले गरेको कामको समीक्षासहितको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यूसँग उहाँको कार्यकालको अनुभव, सभामुखको रूपमा काम गर्दा देखेका अवसर तथा चुनौतीहरू, प्रदेशलाई थप प्रभावकारी र जनउत्तरदायी बनाउन उहाँका योजनाहरू समेटिएको संक्षिप्त कुराकानी।
सभामुखज्यू, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब हिउँदे अधिवेशनको तयारीको लागि केही अब छलफलहरू भइरहेका छन् र विषयगत समिति निर्माणको तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ। विषयगत समिति 3 महिना अगाडिदेखि नै सभाले फर्मेसन गरिसकेपछि, निर्माण गरिसकेपछि नेतृत्व चयन गर्नुपर्ने आवश्यकता हुन्छ। नेतृत्व चयन गर्दा अलिकति दलीय सहमति भयो भने स्वाभाविक रूपमा सहज ढङ्गले काम गर्न सकिन्छ भनेर दलहरूको सुझाव भएअनुसार अलिकति समय राजनीतिक सहमतिको आधारमा जाँदाखेरि केही समय लागे तापनि अब छिटै माघको पहिलो हप्ताभित्रैमा हामीले विषयगत समितिका सभापतिहरूको निर्वाचन गर्छौँ र विषयगत समितिलाई संसदको एउटा महत्त्वपूर्ण अङ्ग मिनी संसदको रूपमा देखिएको विषयगत समितिलाई अगाडि बढाउने तयारी छ।
पहिलो कार्यकालमा पनि निकै सक्रिय रूपमा, सक्रिय माननीयको रूपमा चाहिँ हजुरलाई देखियो र अहिलेको यो दोस्रो कार्यकालसम्म आइपुग्दा अहिले चाहिँ एउटा भूमिका चाहिँ फेरिएको छ र सभामुखको रूपमा चाहिँ अहिले हुनुहुन्छ। र यो सभामुखको रूपमा काम गर्दै गर्दा विगतको अनुभव र अहिले सभामुखको भूमिकामा रहिरहँदाखेरि, काम गरिरहँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
स्वाभाविक रूपमा हिजो पहिलो संसदमा म चाहिँ पहिलो प्रदेशसभामा म सदस्यको रूपमा थिएँ, म चाहिँ बोल्ने रूपमा थिएँ, मैले भाषण गर्थेँ, जनताको आवाज सदनमा उठाउँथेँ। तर अहिले म त्यो ठाउँमा छैन, म चाहिँ बोलाउने ठाउँमा छु, गराउने ठाउँमा छु। गर्ने ठाउँको अवस्था र गराउने ठाउँको अवस्थामा फरक छ, धेरै फरक छ अलिकति। अब जिम्मेवारीको हिसाबले अहिले म सभामुख छु। राजनीतिक सन्तुलन अलिकति मिल्ला मिल्ला जस्तो छ, सङ्कलन अलि सङ्लिने अवस्था छ। तर अलिकति फेरि सभामाथि प्रश्न पनि उठेको छ। सभामुखले चाहिँ तपाईँले भनेको जस्तै सदस्यमा हुँदा जसरी काम गर्यो सभामुख भएपछि गरेन कि भन्ने प्रश्न पनि उठेको छ। जिम्मेवारीको हिसाबले हेर्दाखेरि यो सभामुख चाहिँ संसदको नेतृत्वको रूपमा रहिसकेपछि यसमा बोल्ने भन्दा पनि बढी, भाषण गर्ने भन्दा पनि बढी, जनताको बारेमा संसदमा विचार राख्ने भन्दा पनि बढी मान्यज्यूहरूलाई जनताको बारेमा संसदमा विचार राख्न प्रेरित गर्ने, यो संसद जनताको एउटा महत्त्वपूर्ण एजेन्डा पेश गर्ने साझा फोरम हो। यसमा तपाईँहरूले जनताको विषयलाई खरो रूपमा राख्नुहोस्, यसमा जनताका सरोकारका विषयहरूलाई खरो रूपमा सदनमा राखेर जनताको असल प्रतिनिधि बन्नुहोस् र जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले संसदमा गएर हाम्रो बारेमा बोले भनेर सन्देश दिनुहोस् भनेर उहाँहरूलाई प्रेरित गर्ने हो। मेरो भूमिका त्यो हुन्छ अहिले। त्यसले गर्दा मैले हिजो प्रदेश सभा सदस्य भएर जति स्वतन्त्र ढङ्गले काम गरिरहेको थिएँ नि संसदमा, तर त्यो स्वतन्त्रता अहिले मसँग छैन, त्यो स्वायत्तता अहिले मसँग छैन।
अहिले जिम्मेवारीले अलि बाँधेको छ यति बेला।
त्यसले गर्दाखेरि अलिक फरक चाहिँ, अलि होइन धेरै चाहिँ फरक छ। किनभने विषयवस्तुहरूलाई अहिले होल संसदको नेतृत्व गर्नुपर्ने, राजनीतिक सन्तुलन मिलाउनु पर्ने, मान्यज्यूहरूको मर्म र भावना बुझ्नुपर्ने, अनि त्यसपछि आएर सरकारलाई खबरदारी गर्नुपर्ने, सरकारको नियमन गर्नुपर्ने, हरेक कामहरूको नियमन गर्नुपर्ने, सरकारलाई नियन्त्रणमा राख्नुपर्ने, सरकारलाई स्वेच्छाचारी ढङ्गले चल्नबाट रोक्नुपर्ने, यो महत्त्वपूर्ण छ। यो प्रजातान्त्रिक, लोकतान्त्रिक भनौँ भने एक खालको डेमोक्रेटिक फोरम भन्छन् यसलाई। यो संसद भएको हुनाले अलि धेरै हिजो अलि कम जिम्मेवार भए पनि हुन्थ्यो संसद हुँदा। म मेरो निर्वाचन क्षेत्रको जनप्रतिनिधि हो, म चाहिँ मेरो जनप्रतिनिधिको बारे म चाहिँ खुलमखुल्ला बोल्नुपर्छ भन्ने पनि थियो, कसैलाई पेचिलो तरिकाले बोल्न पनि सकिन्थ्यो। तर अहिलेको यो मेरो सभामुखको जिम्मेवारी कस्तो छ भने सबै 86जना मान्यज्यूहरूको विश्वास जितेर 86जना मान्यज्यूहरूलाई विश्वासमा ल्याएर काम गर्नुपर्ने, एकदम पूर्ण जिम्मेवारी बोधका साथ काम गर्ने एउटा जिम्मेवारीमा, एउटा भनौँ एउटा जिम्मेवारी र विश्वासको भारले थिचिएको तर गर्व अनुभूति भएको अहिले अवस्था हो।
यो गत पौष 17 गते प्रदेश सभाका माननीयहरूले शपथ ग्रहण गरेको पनि एक वर्ष लगभग पुरा भइसकेर केही दिन यता लागिसकेको छ र यो अवधिमा हजुर सभामुखको रूपमा एउटा संसदले गर्ने काम कारबाहीहरू त अगाडि बढी नै रहेका छन्, अधिवेशन पनि बसिरहेछ, अब हिउँदे अधिवेशनको तयारी पनि छ। यो बिचको अवधिलाई, एक वर्षको अवधिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
बिचको अवधिमा हामीले अगाडि केही अधुरा ऐनहरू निर्माण गर्नु पर्थ्यो। अघिल्लो संसदले भनौँ अघिल्लो प्रदेश सभाले तयारी गर्न थालेको तर सदनमा पेश नभएको र कानुनको रूप त्यसले चाहिँ लिन नसकेको कैयौँ महत्त्वपूर्ण जनसरकारका विषयहरू थिए, त्यसको बारेमा कानुन बनाउनु पर्ने। त्यसमध्येमा अहिले हामीले केही सबैभन्दा महत्त्वपूर्ण कानुन के बनाइयो भने हाम्रो पछिल्लो एक वर्षको कार्यकालमा हामीले प्रदेश सभा निजामती, प्रदेश निजामती ऐन 2080 जसरी पनि बनाउनु पर्थ्यो। प्रदेश निजामती सेवा ऐन 2080लाई हामीले पारित नगरी हुन्थेन भने त्यसलाई प्रदेश सभाबाट पारित गरेर त्यसलाई कानुनको रूप दिएर र सरकारले त्यसलाई कानुनमा लगिसकेपछि सबै राष्ट्र सेवक कर्मचारीहरूको वृत्ति विकासको ढोका खोल्ने र चाहिँ उहाँहरूको भविष्य सुनिश्चित गर्ने एउटा कानुनी आधार चाहिएको थियो, कानुनी एउटा मार्गदर्शन चाहिएको थियो। त्यो चाहिँ हामीले महत्त्वपूर्ण काम गऱ्यौँ। यो अहिले आएको हाम्रो कार्यकालको एक वर्षको कार्यकालको महत्त्वपूर्ण काम भनेको कानुन निर्माण गर्ने थलो हुनुको नाताले प्रदेश निजामती सेवा ऐन 2080 पारित गरिसकेपछि निर्माण गरिसके त्यो हामीलाई गर्व छ। किनकि योभन्दा अगाडि हामीले प्रहरी ऐन बनाएका थियौँ, प्रदेश प्रहरी सेवा ऐन बनाएका थियौँ, त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो। अहिले प्रदेश सबै प्रदेशहरूले बनाइसकेपछि लुम्बिनी प्रदेश सभाले अन्तिममा बनायो, तर चाहिँ महत्त्वपूर्ण धेरै छलफलका बिचबाट, मतलब एउटा विधेयकलाई 2 महिनासम्म छलफल गरेर सदनमा छलफल, विषयगत समितिमा छलफल, अनि त्यसबाट सरोकारवालाहरूसँग छलफल, अनि अरू थुप्रै चाहिँ अब सञ्चारकर्मीहरूसँग छलफल, सबै डेमोक्रेटिक स्टेपहरू पार गरेर सबैलाई सन्तुष्ट बनाएर हामीले त्यो सर्वसम्मतबाट भन्नुहोस् न, विपक्षीले समेत सर्वसम्मतबाट हामीले प्रदेश सभा ऐन जो पारित गऱ्यौँ, यो नै हामीलाई सबभन्दा ठुलो उपलब्धि हो। अहिले साथीहरूले पनि भन्नुभएको छ यो ऐनले हामीलाई धेरै ढोका खोलेको छ भन्नुभएको छ, उहाँहरूको वृद्धि विकासको अगाडि बढेको छ। अब हामीले अब आउने काममा चाहिँ छिटै स्थानीय तह निजामती सेवा ऐन 2080 पनि यही हिउँदे अधिवेशनमा फेरि तुरुन्तै बनाइदिनुपर्छ, किनकि तल स्थानीय तहमा कर्मचारीहरूको भविष्य निकै अलमल भएको छ। यो हाम्रो दायित्व छ। र एक वर्षको कालमा गरेको हाम्रो महत्त्वपूर्ण काम के हो भने हामीले विषयगत समिति फर्मेसन तयार गऱ्यौँ। विषयगत समिति फर्मेसन तयार गरेर अब हामी छिटै त्यसको नेतृत्व मात्रै चयन गर्न बाँकी छ। अहिले ज्येष्ठ सदस्य मान्यज्यूहरूको नेतृत्वमा बैठक बसेर कामहरू अगाडि बढिरहेका छन्। यो हाम्रो महत्त्वपूर्ण काम हो। अर्को कुरा, हामीले शपथ ग्रहण गरिसकेपछि 17 गते हामीले चाहिँ पुसको 17 गते जो हामी शपथ ग्रहण गऱ्यौँ दोस्रो चरणको प्रदेश सभाको सदस्यहरूले, त्यो गरिसकेपछिको अस्ति 17 गतेसम्मको आजसम्मको कामको प्रगति हेर्दाखेरि संसदले गर्नुपर्ने, सरकारलाई खबरदारी गर्नुपर्ने, सरकारलाई निगरानी गर्नुपर्ने र सरकारलाई एउटा चाहिँ प्रजातान्त्रिक अथवा चाहिँ लोकतान्त्रिक बाटोमा हिँड्नको लागि प्रेरित गर्नुपर्ने काममा हामीले गरेको जस्तो लाग्छ। किनकि मुख्यमन्त्रीज्यूसँग सरसल्लाह गरिएछ, मन्त्रीज्यूसँग सरसल्लाह गरिएछ। कैयौँ अहिले खर्च निकै कम भयो भन्ने जनगुनासो आइरहेको छ। प्रदेश सरकारले चाहिँ बजेट निकै बुझी गरेर खर्च कम गरेको छ भन्ने प्रश्न पनि उठिरहेको छ। त्यसको बारेमा राय सल्लाह सुझाव पनि दिने काम भयो। तर मूल रूपमा मिनी संसदको रूपमा रहेको विषयगत समितिलाई जो नेतृत्व प्रदान गरेर रनअप गर्नु पर्थ्यो र विषयगत समितिलाई छिटोभन्दा छिटो हामीले चाहिँ फिल्डमा पठाउनु पर्थ्यो, मान्यज्यूहरूलाई जिम्मेवारी दिनु पर्थ्यो। त्यो चाहिँ अलि हाम्रो यो वर्षको अलि अधुरो काम भयो।
यो मिनी संसदको रूपमा रहेका यी विषयगत समितिहरूले पूर्णता नपाउँदा अथवा त्यसको आधिकारिक नेतृत्व सभापति चयन हुन नसक्दाखेरि चाहिँ संसदीय निगरानी, संसदीय भूमिकामा चाहिँ कस्तो असर पर्ने रहेछ?
हो, अलिकति चाहिँ त्यो कस्तो हुँदो रहेछ भने सबै सभामुखमा आएर ठोकिँदो रहेछ। विषयगत समिति चलायमान भयो भने, विषयगत समिति फिल्डमा गयो भने विषयगत समितिले 12वटा जिल्लाको चाहिँ सबै ठाउँहरूमा चाहिँ एउटा विषयगत समितिले दुईवटा जिल्ला हेर्ने गरी सबै ठाउँमा चाहिँ चलायमान भयो भने प्रश्नहरू त्यो सभापतिमै आउँछन्, प्रश्नहरू मान्यज्यूतिर तिर्सिन्छन्। तर चाहिँ अब कुनै पनि विषयगत समिति चलायमान नभएपछि सबै प्रश्नहरूको जवाब चाहिँ सभामुखले दिनुपर्ने, उपसभामुखले दिनुपर्ने, मतलब कार्यालयबाटै दिनुपर्ने भएको हुनाले अलिकति थोरै मतलब फरक अनुभूति त भएको छ। तर हामीलाई के लाग्छ भने अहिले हामी फेरि यो अहिले सरकार पनि कोलिसन पार्टनरहरूसँग सरसल्लाह गर्दैछ। अहिले एक खालको गठबन्धनको संस्कृति पनि भएको हुनाले उहाँहरूको बिचमा राय सल्लाह सुझावहरू ल्याइसकेपछि उहाँहरूले अलिकति आफ्नो टिममा सरसल्लाह गरेर मात्रै हामीले हजुरलाई निर्णय गर्छौँ है, हजुरलाई निर्णय दिन्छौँ भन्ने तर निर्णय दिन समय लगाउने। यसले गर्दाखेरि हामीले आजभन्दा तिन महिना अगाडि, लगभग 3-4 महिना अगाडि हामीले के गर्यौँ भने हामीले अधिवेशनको अन्त्य गऱ्यौँ। तर अधिवेशन अन्त्य गर्दा बित्तिकै 3 महिनासम्म हामी के गर्यौँ भन्दाखेरि यो सभापतिको चाहिँ निमित्त राजनीतिक समिति खोजिराख्यौँ कि। मलाई कस्तो लाग्छ भने राजनीतिक समिति अलिक बढी खोज्यौँ कि जस्तो लाग्छ मलाई। म आफूलाई हेर्दा अलि राजनीतिक समिति अलिक बढी चाहिँ खोजियो कि क्या हो भन्ने जस्तो लाग्छ। कहिले कसो सभामुखले आफ्नो अधिकार प्रयोग गर्न नसकेका हो कि भन्ने प्रश्न पनि उठ्ने होइन। त्यसले गर्दा म अलि लचिलो भएँ कि, म सरकारप्रति अलि बढी चाहिँ निर्मम हुनुपर्ने, अलि बढी लचिलो चाहिँ भयो कि भन्ने खालको म आफूलाई पनि अनुभूति भइरहेछ। तर फेरि पनि बिग्रेको छैन। अहिले मान्य सभा मतलब मुख्यमन्त्रीज्यूसँग सरसल्लाह गरेर हामी यो हप्ता, यही माघको चाहिँ पहिलो हप्ता हामी चाहिँ मुख्यमन्त्रीसँगै सरसल्लाह गरेर उहाँको चाहिँ मतलब सम्बन्धित प्रमुख सचेतकहरूसँग सरसल्लाह गरेर दलका नेताहरूसँग सरसल्लाह गरेर हामीले सभामुखलाई सायद माघको पहिलो हप्ता नै हामीले चाहिँ फर्मेसन त 3 महिना अगाडि भइसकेको हो, विषयगत समिति बनिसकेको छ, बैठक पनि बसिसकेको छ है। तर त्यसको मूल नेतृत्व सभापति मात्र दिन नसकेको हो, त्यति मात्र अड्केको हो। त्यसले गर्दा हामी दिइसकेपछि हामी फिल्डमा पठाउँछौँ। अहिले चाहिँ कृषि सम्बन्धी प्रश्नहरू उठेका छन्, अनि हरेक भौतिक पूर्वाधार सम्बन्धी प्रश्नहरू उठेका छन्, हामीले स्वास्थ्य सम्बन्धी प्रश्नहरू उठेका छन्, शिक्षा सम्बन्धी प्रश्नहरू उठेका छन्, तमाम प्रकारका प्रश्नहरू अहिले आइरहेका छन्। यिनी प्रश्नको चाहिँ जनताबाट प्रत्यक्ष रूपमा जो प्रश्नहरू उठिरहेका छन्, यो प्रश्नको आधारमा हामीले सरकारलाई खबरदारी गर्छौँ। भर्खरै विद्यार्थी यो संसदसँग विद्यार्थी प्रदेश सभासँग विद्यार्थी पहुँच कार्यक्रम हामीले भर्खरै गऱ्यौँ। अहिले पनि विद्यार्थीले सोध्नुभयो, विद्यार्थीहरूले मलाई नै सोध्नुभयो, होइन यो बाटो किन यस्तो हुन्छ, किन बन्दैन, अब सानोतिनो चाहिँ सानो सानो बजेट राख्ने, 4-5 वर्षसम्म बाटो नबन्ने, यो किन एकैचोटि बनाए हुन्न, त्यो बाटो एकैचोटि ठुलो बजेट हाले हुन्न, त्यो हो। यस्ता खालका एकदम जनताको भनौँ न धेरै तल्लो तब्काबाट होइन जनताहरूले जिज्ञासा राखेको छ नि विकास निर्माणमा होइन, मलखात बेलामा पुग्दैन, किन पुग्दैन मान्यज्यू, सभामुखसँग विद्यार्थीहरूले प्रश्न सोधिराख्नु भएको छ क्या, किन मान्यज्यू सभामुख यो मलखात कसले पुर्याउनु पर्ने हो हाम्रो बारीसम्म, किन पुग्दैन, यस्ता जिज्ञासाहरू आइरहेका छन्। हो यिनी जिज्ञासाहरू, यिनी जनताका जिज्ञासाहरूलाई लिएर हामीले सरकारलाई खबरदारी गर्ने, सरकारलाई हामीले चाहिँ एक खालको चाहिँ सूचना दिने भनौँ न, यो चाहिँ जनताको साझा मञ्च भएको हुनाले, संसद जनताको साझा चौपारी भएको हुनाले, जनताका सबै विषयहरू संसदमा आउने भएको हुनाले अब हामी छिटै हिउँदे अधिवेशन गरेर जनताका जल्दाबल्दा समस्याहरूलाई संसदमै मान्यज्यूहरू मार्फत मुखरित गराउने र चाहिँ मान्य मन्त्रीज्यूहरूलाई पनि संसदमा राखेर सुन्न लगाउने र त्यसको जवाब दिन लगाउने र जनताले लाइभ भनौँ न लाइभ एउटा डिस्कसन गरेको चाहिँ हैन, संसद र मन्त्रीज्यूहरूले लाइभ डिस्कसन गरेको जनताले हेर्न पाउनुहुन्छ र जनताहरू सन्तुष्ट हुनुहुन्छ भन्ने लाग्छ मलाई।
अहिले पछिल्लो समय प्रदेश सभाले तपाईँहरूले विभिन्न स्थानीय पालिकाहरूमा गएर पनि कार्यक्रम गरिरहनु भएको छ, विभिन्न विद्यार्थीहरूको बिचमा पनि पुगेर कार्यक्रम गरिरहनु भएको छ। एउटा एक खाले भन्ने भने प्रदेश सभा नै आफै अहिले जनताको बिचमा पुगेर विभिन्न खालका कार्यक्रमहरू गरिरहेछ। तपाईँले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ यति बेला विभिन्न जिल्लाहरू पुग्दा?
जनतासँग संसद सिधै जोडिन हुन्थ्यो कि हुन्थेन, यो संवैधानिक यसको दायरा हो कि होइन, क्षेत्राधिकार हो कि होइन भन्ने प्रश्न पनि उठ्ला। तर जनतासँग सिधा सिधा जोडिने सरकार नै हो, जनतासँग सिधा सिधा जोडिने, सिधै जनताको घर दैलोमा पुग्ने सरकार नै हो। तर हाम्रो संसद पनि हो, किनभने हाम्रो संसदका सदस्य मान्यज्यूहरू, प्रदेशसभा सदस्यज्यूहरू पनि जनताको घर दैलोमा पुग्नुहुन्छ। अनि प्रदेशसभा सदस्य मान्यज्यूहरू पनि आफ्नो निर्वाचन क्षेत्रबाट प्रत्यक्ष जनताद्वारा निर्वाचित र अनुमोदित भएर आउनुभएको छ। त्यसले गर्दाखेरि पनि प्रदेशसभा मतलब प्रदेश संसद चाहिँ जनतासँग जोडिन हुन्न भन्ने कुरा हुँदैन। सिधा जनतासँगै जनताकै साझा चौपारी भएको हुनाले, जनताकै यो चाहिँ एउटा प्रतिनिधि सभा भएको हुनाले जनताद्वारा निर्वाचित जनप्रतिनिधिको सभा भनेको जनताको सभा हो, जनताको सभा हो। त्यसले गर्दा जनताको सभा चाहिँ जनतासम्म किन नपुग्ने भन्ने मलाई लाग्यो कि अघिल्लो 5 वर्ष कार्यकालमा हामीले अलिकति म आफैले पनि अनुभूति गरेँ, प्रदेश सभा सदस्यहरूलाई चिन्न सकेनन्। प्रदेश सभा सदस्य भनेर परिचय दिँदा वडा सदस्य भनेर पनि अब भनौँ न यस्तो भनौँ प्रदेश सभा छ भन्ने नै थाहा भएन जनतालाई। अहिले प्रदेशको मन्त्री बुझ्नुभयो, प्रदेशको मुख्यमन्त्री बुझ्नुभयो होइन, अनि यो सभामुख भन्ने पनि थाहा छ कि छैन उहाँहरूलाई होइन। त्यसले गर्दाखेरि प्रदेश सभा भनेको जनताको आफ्नै एउटा चाहिँ अधिकारको बारेमा छलफल गर्ने, अधिकार प्राप्तिको निम्ति लडाइँ गर्ने, अधिकार प्राप्तिको निम्ति बहस गर्ने र साझा चौपारी भएको हुनाले यसलाई नै जनतासँग किन नजोड्ने भन्ने मलाई एक वर्ष मलाई मेरो पहिलो कार्यकालदेखि नै लाग्दै आएको थियो। संयोगवश म आफै सभामुख भएँ। मैले त अरू सभामुख भएको भए पनि यो गर्नुहोस् है, यो गर्दा राम्रो हुन्छ, यसले संसदलाई जनतासम्म पुर्याउँछ, यसले संसदलाई प्रदेश सभालाई जनतामा स्थापित गर्छ, सङ्घीयताको कार्यान्वयन गर्छ, यो गर्नु पर्यो हजुर भनेर मैले सायद कोही सभामुख हुनुहुन्थ्यो भने मैले भन्थेँ होला। तर म संयोगवश म आफै सभामुख भएको हुनाले सभाको नेतृत्व गर्ने अवसर म आफैलाई मिलेको हुनाले मलाई कस्तो लाग्यो भने प्रदेश स्थानीय तहसँग प्रदेश सभा भन्ने जो कार्यक्रम चाहिँ धेरै सङ्घीयता कार्यान्वयन गर्ने कार्यक्रम हो है। सङ्घीयता कार्यान्वयन गर्ने कार्यक्रम भएको हुनाले हामी सङ्घीय शासन प्रणाली 6 वर्ष भयो प्रयोगमा ल्याएको, जम्मा 8 वर्ष भयो संविधान बनाएको। अनि संविधान बनाएको 8 वर्ष भएपछि निर्वाचन गर्दा, प्रक्रियामा जाँदा, फर्मेसनमा जाँदा, संरचना बनाउँदा सबै लगभग 2 वर्ष लाग्यो। अनि हामीले काम गरेको भनेको 6 वर्ष हो। 6 वर्षको बिचमा सङ्घीय शासन प्रणालीलाई जनताको बिचमा स्थापित गर्नको निमित्त प्रदेश सभालाई स्थापित गर्नै पर्थ्यो। किनभने सङ्घीय सरकार त पहिले पनि त थियो, सङ्घीय संसद त पहिले पनि त थियो नि होइन। केन्द्र एउटै सरकार हुँदाखेरि त काठमाडौँ सरकार त पहिले पनि त थियो होइन। स्थानीय तहको कुरा गर्नुहुन्छ भने स्थानीय तहमा त गाविसको नाममा थिए, गाविस अध्यक्षहरू हुनुहुन्थ्यो है, गाविस सचिवहरू हुनुहुन्थ्यो। गाविसको संरचना, स्थानीय संरचना पहिले पनि अर्कै रूपमा थियो, अर्कै नाममा थियो। तर नितान्त सङ्घीय संरचना ल्याएको नयाँ संरचना भनेको के हो भने प्रदेश संरचना हो। नेपालको इतिहासमा प्रदेश संरचना यो पहिलो हो यो। त्यस कारण यो पहिलो संरचना भएको हुनाले नेताले मात्र बुझेर भएन, सांसदले मात्र बुझेर भएन, मन्त्रीले मात्र बुझेर भएन, कर्मचारीले मात्र बुझेर भएन, कर्मचारी पनि त्यो प्रदेश सभाका कर्मचारीले मात्र बुझेर भएन, स्थानीय तहका जनताले बुझ्नु पर्यो। स्थानीय जनताको घर दैलोसम्म यो प्रदेशलाई स्थापित गर्नु पर्यो। प्रदेशलाई स्थापित गर्नु भनेको सङ्घीयतालाई स्थापित गर्नु हो। सङ्घीयतालाई स्थापित गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने हो। त्यसले गर्दाखेरि जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई घरको दैलोसम्म पुर्याउने र जनताको दिल दिमागमा स्थापित गर्ने उद्देश्यले नै स्थानीय तहसँग प्रदेशसभा कार्यक्रम सञ्चालन गरिएको छ।
हामी बिस्तारै अन्त्यतिर पनि आइपुगेका छौँ र विशेष गरी पहिलो कार्यकाल चाहिँ कानुन निर्माणमा चाहिँ एकदम अब्बल नै साबित भएको थियो। धेरै कानुनहरू पनि बने र प्रदेश जुन कानुन भनेकै फेरि प्रदेशलाई संस्थागत गर्नको लागि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको हुन्छ। र पछिल्लो एक वर्षको दौरानमा पनि केही कानुनहरू संशोधन विधेयकहरू पनि पास भए र सबैभन्दा महत्त्वपूर्ण कर्मचारी निजामती ऐन सम्बन्धी विधेयक पास भएको छ। यो सबैभन्दा ठुलो उपलब्धि पनि मान्न सकिन्छ। र अबको अझै 4 वर्ष कार्यकाल बाँकी नै छ। यस बिचमा प्रदेशलाई पूर्ण रूपमा संस्थागत गर्नुपर्ने, स्थानीय सरकार प्रदेश सरकारसँग जोडिएका ऐनहरू निर्माण गर्नुपर्ने कुराहरू र ती सँगै तिनै तहका सरकारहरू बिचमा पनि समन्वय गर्नुपर्ने त्यस्ता केही ऐनहरू छन्, ती बाँकी नै छन्। यी यावत विषयलाई सम्बोधन गर्ने गरी र 5 वर्षमा अबको दौरानमा पनि फेरि उत्कृष्ट प्रदेशको रूपमा चाहिँ रहने गरी काम गर्ने योजना कसरी बनाइरहनु भएको छ र के?
जसरी अहिले हामी भौतिक संरचना अरू प्रदेशभन्दा अगाडि छौँ, प्रविधिमा पनि बागमतीपछि सायद लुम्बिनी नै प्रगति गरेको होला जस्तो मलाई लाग्छ। प्रविधिमा बागमती धेरै अगाडि छ, त्यसपछि लुम्बिनी हो कि भन्ने अनुमान लाग्छ मलाई चाहिँ। त्यसरी अहिले हामी ज्ञानमा पनि नयाँ नयाँ कार्यक्रमहरू सृजनात्मक, जस्तै हामीले जनतासँग यो अहिले विद्यार्थी कार्यक्रम गरिरहेका छौँ, होइन, विद्यार्थीसँग प्रदेश सभा प्रतिनिधि कार्यक्रम प्रदेश सभा कार्यक्रम गरिरहेका छौँ, यो पनि नयाँ कार्यक्रम छ। जस्तै हामी स्थानीय तहसँग प्रदेश सभा कार्यक्रम हामी जनताको गइरहेका छौँ, स्थानीय तहसँग जोडिएर गइरहेका छौँ, स्थानीय तहको आकर्षण बढिरहेको छ, होइन। त्यसले गर्दा यो पनि नयाँ जस्तो लाग्छ। यसले गर्दाखेरि हामीले भविष्यमा चाहिँ हामी के गर्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा मतलब व्यवस्थापिका संसदलाई, होइन, प्रदेशमा हामीले कसरी स्थापित गर्ने, भने व्यवस्थापिका संसदको औचित्य हामीले कसरी पुष्टि गर्ने। कानुन निर्माण गरेर मात्र पुष्टि हुँदैन, कानुनलाई कार्यान्वयन गरेर पुष्टि हुन्छ। जस्तै संसदले कानुन बनाउने हो, सरकारले कानुनको कार्यान्वयन गर्ने हो, अनि जनताले संसदले बनाएको चाहिँ जनताद्वारा निर्वाचित जनप्रतिनिधिले बनाएको कानुनको आधारमा फेरि सरकारले नै जनताको सेवा गर्ने हो। अनि सरकारले त्यो कानुन कार्यान्वयन गर्यो गरेन भनेर त्यसलाई निगरानी गर्ने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई नियमन गर्ने काम सबै संसदले गर्ने हो। यो काम चाहिँ आगामी चाहिँ मेरो कार्यकालमा आगामी 4 वर्षमा मलाई लाग्छ व्यवस्थित ढङ्गले, जस्तै अहिले चाहिँ हाम्रो सङ्घीय सरकारले पनि एउटा कानुन अहिले भर्खरै पछिल्लो चरणमा बनाएको छ, यो सङ्घ प्रदेश स्थानीय तह सहकार्य र समन्वय सम्बन्धी एउटा कार्यविधि ऐन बनाएको छ। यो ऐन निकै महत्त्वपूर्ण छ। यो ऐनले के गरेको छ भन्दा स्थानीय तह प्रदेश र सङ्घलाई जोडेको छ, सहकार्य गर्न दिएको छ। हामी सङ्घीयताको मूल सिद्धान्त के हो भने समन्वय, सहकार्य र सहअस्तित्व। समन्वय गर्ने, सहकार्य गर्ने, ज्ञानहरू आदान प्रदान गर्ने, विचारहरू आदान प्रदान गर्ने, अनुभूतिहरू आदान प्रदान गर्ने, एकले अर्कोलाई सहयोग गर्ने, एउटा विश्वासको भाव पैदा गर्ने र एउटाले अर्कोको अस्तित्व स्वीकार गर्ने। सङ्घ काम लाग्दैन भन्ने, प्रदेश काम लाग्दैन भन्ने, स्थानीय तह काम लाग्दैन भन्ने जो धारणा छ नि, त्यसलाई होइन, सङ्घ काम लाग्छ, प्रदेश काम लाग्छ, स्थानीय तह काम लाग्छ, तिनवटा एकीकृत कमानमा यिनीहरू चल्नुपर्छ, बल्ल नेपालको सङ्घीयता सफल हुन्छ भन्ने सन्देश दिनको निमित्त पनि हामी अहिले यो कार्यक्रम चलाएको छौँ। अब चाहिँ अलि अर्को आर्थिक वर्षमा चाहिँ अलि नयाँ कार्यक्रम चलाउने हामीले सोचिरहेछौँ। यो पनि हाम्रो नयाँ हो, यो अहिले हामी सहयोग गरिरहेछौँ, यो पनि नयाँ कार्यक्रम हो। यसले पनि बजेटको किफायत पनि गर्छ, हाम्रो जनशक्तिको व्यवस्थापन पनि हुन्छ, हाम्रो साथीहरूको क्षमताको विकास, प्राविधिक क्षमताको विकास पनि हुन्छ। यो सन्देशले चाहिँ सातै प्रदेशलाई एउटा सन्देश पनि दिन्छ र कहीँ न कहीँ हामीले नयाँ गरौँ। मैले भनेको छु सचिवजीलाई, सबै साथीहरूले भनेको छु, नयाँ गरौँ है, हामीले सबैले नयाँ तरिकाले सोचौँ, हामी नयाँ गरौँ। पुरानो त सबैले गरिरहेछ नि,
अन्त्यमा
निरन्तरता त सबैले गर्छ, अलिक क्रमभङ्गता गरौँ, निरन्तरता, फेरि क्रमभङ्गता, फेरि नयाँ निरन्तरता, यो तरिकाले गयो भने मलाई लाग्छ लुम्बिनी प्रदेशलाई विश्वको शान्ति क्षेत्रको रूपमा चिनिएको लुम्बिनीको नामबाट, पवित्र भूमिको नामबाट रहेको लुम्बिनी प्रदेशलाई जसरी लुम्बिनी संसारमा प्रसिद्ध छ नि, लुम्बिनी प्रदेश पनि त्यसरी संसारमा चाहिँ प्रसिद्ध बनाउने हाम्रो अठोट छ। र त्यसले गर्दाखेरि मैले छिटै आउने मेरो यही आर्थिक वर्षभित्रै पनि सातै प्रदेशका सभामुखज्यूहरूलाई लुम्बिनी प्रदेशमै बोलाएर सङ्घीय संसदका सम्माननीय सभामुखज्यू, प्रदेश मतलब सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूलाई बोलाएर सम्भव भएसम्म सम्माननीय प्रधानमन्त्रीज्यू समेतलाई बोलाएर लुम्बिनीमा भव्य प्रदेश सभा सम्मेलन गर्ने सोचसम्म हामीले बजेट विनियोजन पनि गरेका छौँ। अनि नयाँ तरिकाले सोचिरहेछौँ।
अब हामी अन्त्यमा छौँ र जाँदा जाँदै यो प्रदेश सभा सेरोफेरो यस कार्यक्रमको पहिलो अङ्कमा हजुर अतिथि भएको हिसाबले पनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
प्रदेश सभा सेरोफेरो कार्यक्रमको प्रगति र यसको विकासको म शुभकामना दिन चाहन्छु, किनकि यो आत्मनिर्भर कार्यक्रम हो, यो परनिर्भर कार्यक्रम होइन। हामीले हरेक कार्यक्रम आत्मनिर्भर ढङ्गले नै अगाडि बढाउनुपर्छ। अरूको भरमा बाँच्नुभन्दा आफ्नै भरमा आफै बाँच्ने चाहिँ जो सोचको विकास गर्नुपर्छ। यो हाम्रो कार्यक्रमले, यो स्टुडियोले नयाँ नयाँ क्षमताको विकास गरोस्, प्राविधिक क्षमताको विकास गरोस्, ताकि लुम्बिनीमा गएपछि सिक्न सकिन्छ है, लुम्बिनीबाट नयाँ कुरा सिक्न सकिन्छ। हिजो पनि मान्यज्यूहरूले भन्नुभयो, अघिल्लो पटक आउँदा नयाँ कुरा एउटा सिकेर गइयो, अहिले आउँदा फेरि तपाईँहरूले अर्को नयाँ कुरा हामीलाई सिकाउनु भयो भनेर जो जानुभएको छ, हरेक टिम आउँदा हरेक पटक आउँदा हामीले लुम्बिनीले नयाँ दिन सकियोस्, विशेष गरेर प्राविधिक क्षमताको विकासमा, किनकि अहिले प्रविधिको जमाना छ, सूचनाको जमाना छ। अहिले मान्यजी बोलिराख्नु भएको छ, के के बोलिराख्नु भएको छ संसारले सुन्न पाउँछ, सभामुखले सम्बोधन गरिरहेछ, सभामुखले चाहिँ सञ्चालन गरिरहेछ, सभा संसारले हेर्न पाउँछ। हाम्रो सूचना प्रविधिलाई चाहिँ व्यवस्थित गर्न सकियो भने अथवा प्रविधिलाई सदुपयोग गर्न सकियो भने मलाई लाग्छ हामी हाइटेक लाइफलाई हामी चाहिँ एकदमै सदुपयोग गर्न सक्छौँ भन्ने शुभकामना दिन चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो कुराकानी र विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेरोफेरो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427 र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।